आज चाहिँ स्पेसल के हो भन्दाखेरि चाहिँ आज चाहिँ असार 15 हो, असार 15। अनि इग्नोर my face.
देखिहाल्नुभयो कति धेरै ठुलो पानी पर्दैछ भन्ने कुरा चाहिँ। This is called असार 15 साथीहरू। कस्तो रहेछ त? अमिलो रह। न, न, न।
तिमीले किन हाँसेको त? यो टोपी त निकालेर राख घरिघरि। कस्तो अस्पट पनि नलागे।
6 बजीतिर खाएको अनि।
ए, बिचरा कुकुरले गु पनि खाएको छैन।
ह्याप्पी धान दिवस भन्नु सानो। ह्याप्पी असार 15 गाइज। ओके, लु खानु।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. This is me Akriti Manpang Rai. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको पनि न्यू भिडियो न्यू भ्लग स्टार्ट गर्दैछु। हामी चाहिँ अहिले ओछ्यानमै छ है साथीहरू। मेरो अनुहारलाई देख्न सक्नुहुन्छ, यस्तो निन्द्रामै छु क्या म। 5 बज्यो अनि स्टोमी पनि यहाँ चल्दैछ ओछ्यानमा पुरै होइन। छाने आउनुहोस् न यहाँ। अनि 5 बज्यो, अब चाहिँ हामी चाहिँ उठ्नु लागेको। अनि सो साथीहरू, आज चाहिँ स्पेसल के हो भन्दाखेरि चाहिँ आज चाहिँ असार 15 हो, असार 15। अनि इग्नोर my face है, मुख सुख धोएको छैन, उठ्नु बित्तिकै भिडियो स्टार्ट गरेको। अनि आज चाहिँ असार 15 दही चिउरा खाने दिन हो सानो। आज दही चिउरा खाने दिन हो क्या। ल आउनुहोस् न यहाँ। अनि आज चाहिँ दही चिउरा खाने दिन। ल आमा मच्छर। अनि सो अब हामी चाहिँ उठेर मुखसुख धोएर यताउति कामहरू गरेर आज चाहिँ हामी दही चिउरा खान्छौँ साथीहरू। अनि सो ल हौ, त्यही हो साथीहरू, अब तपाईँहरूले पनि राम्रोसँग मनाउनु होला। तर यो भिडियो चाहिँ भोलि मात्रै अपलोड हुन्छ नि त। अनि सो त्यही भएर आज चाहिँ अब कसकोमा छ खानुहुन्छ होला, कसकोमा हुँदैन। अब त्यो त हामी पनि भोलितिर त यस्तो मनाइएन, त्यस्तै हो। ल, ह्याप्पी असार 15 भन्नु न तपाईँले, अनि म दिन्छु। ह्याप्पी असार 15 भन्नु त, ह्याप्पी भन्नु न। अनि असार 15मा त दही चिउरा खाने दिन हो नि त, सबैजनालाई ह्याप्पी असार 15 भन्नुहोस् त। ह्याप्पी छिटो, भिडियोमा को देखिनु रहेछ? ह्याप्पी असार 15 गाइज। अब हामी एकछिनमा दही चिउरा खान्छौँ। हस् हस्। दही चिउरा, दही चिउरा खाने तपाईँ, दही चिउरा है साथीहरू। खाऊ पहिले। बिस्तारै निकालेर खानुहोस् न। छोडिदियो, छोड्नु, छोड्नु त अब। चिउरा लगाइ खाएँ म त सानो। बनाना पनि यस्तो उक्काउने होइन, तर बनाना त बिग्रिनु खोज्दैछ कि क्या हो। बनाना पनि उक्काउने। अनि यहाँ पनि लगाउने। तर यो बिग्रियो जस्तो छ क्या सानो। रेडियो उस्तै।
ह्याप्पी असार 15 गाइज भन्नुहोस् न। सो गाइज, हामीले चाहिँ खाइसक्यौँ है त। मैले त यस्तो फिनिस गरेँ, सानोले चाहिँ खाँदैछ। ह्याप्पी धान दिवस भन्नु सानो। ह्याप्पी असार 15 गाइज। ओके, लु खानुहोस्, खाइदिनुहोस् त कप्पा हेर्नुहोस्। दही चिउरा गुड, मिठो। ओके, मेरो फिनिस भइसक्यो है गाइज। असार 15 त मनाइयो दही चिउरा खाएर होइन। अनि म चाहिँ फेरि अब घाँस काट्न आएको छु साथीहरू। असार 15 मनाए पनि जे मनाए पनि घाँस त काट्नु छोड्नु भएन नि त साथीहरू। सो म चाहिँ यहाँ अब घाँसहरू काट्छु होइन, दही चिउराहरू खाइयो। अनि आजको डेलाई चाहिँ राष्ट्रिय धान दिवस पनि भन्दै रहेछ क्या साथीहरू। सो धान दिवसमा अब पानी पर्ने कुरै भएन, पानी त पर्नै पर्यो, त्यही भएर पानी परिरहेछ यहीँ। अनि सो त्यही हो साथीहरू, अब म चाहिँ फटाफट घाँस काट्छु। अनि आज चाहिँ स्पेसल दही चिउरा खाने दिन। अब कतिकोमा हुन्छ कतिकोमा हुँदैन, सबैकोमा हुन्छ भन्ने छैन नि त। अनि सो त्यही हो, सबैजनालाई ह्याप्पी असार 15 एन्ड ह्याप्पी धान दिवस है त। हामीले चाहिँ बिहानै भिडियो बनाएको, त्यही भएर राम्रो भिडियो पनि आएन होला। अनि कतिजनाले दही चिउरा खानुभयो, खानुभयो भने खानुभयो गयो, खानु भएन भने चाहिँ धान रोपेर भए पनि धान दिवस मनाउनु होला। सो त्यही हो है त। अब यहाँ चाहिँ म यहाँ फटाफट घाँस काट्छु, पानी परिरहेछ है त। Stay tuned guys. So guys, असार 15 भनेको चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है। यस्तो मुसलधारे पानी पर्दैछ होइन। देखिहाल्नुभयो, असार 15 भनेको चाहिँ यत्तिको चाहिँ हुनुपर्छ क्या साथीहरू।
म चाहिँ मकै छराउँदैछु होइन, अनि देखिहाल्नुभयो कति धेरै ठुलो पानी पर्दैछ भन्ने कुरा चाहिँ। This is called असार 15 साथीहरू, देख्न सक्नुहुनेछ है कस्तो पानी पर्दैछ भन्ने कुरा चाहिँ। अहिले त अलिअलि रोकिँदैछ, यति धेरै ठुलो पानी पर्दैछ नि साथीहरू आज। आमामामामा, असार 15 त काइदाको भयो, राम्रो भयो। आमामामा, यस्तोमा चाहिँ हो नि त धानहरू रोप्नु पर्ने होइन साथीहरू, धान दिवस भनेको यस्तो त हो नि। तर हाम्रोतिर चाहिँ धान रोप्दैन र अब तल बेसीतिर मात्र रोप्नुहुन्छ, हाम्रो खेतमा पनि गर्नुहुन्छ। तर हामी चाहिँ अब यहाँ चाहिँ त्यही मकैहरू मात्र गरेर त्यति हो है साथीहरू। सो गाइज, अब भने चाहिँ म फेरि यहाँ कोमाहरूकोमा दही खान लागिरहेको छु है।
लु चाख।
पछि चाख्छु है।
लु चाख।
मेरो चाहिँ यहाँ मल हुन्छ।
अनि म पनि खान्छु तिमीसँग दही चिउरा।
हस्।
बिहानको जति परिसक्यो, बिहान खानु त्यतिकै।
म चाख्दैछु है त कोमाहरूको कस्तो रहेछ त। अमिलो रह।
चिनी लाउ न। उपर। म त त्यतिकै खान्छु। मलाई पनि ल्याइदेऊ, बताइदेऊ न।
गाइज, अमिलो रहेछ है। म चाहिँ अहिले ठ्याक्क मिलमा आएको थिएँ होइन साथीहरू, अनि बोजूहरूकोमा पनि दही चिउरा, आज दही चिउरा खाने दिन चाहिँ आज त दिनैभरि पानी परेको परेकै परेको परेकै छ है साथीहरू। सो यहाँ दही चिउरा खानुपर्छ। Rip my hat.
अन्त नातिनीलाई दही चिउराको खाजा दिउँला भनेर त।
यस्तोसँग चाहिँ खाँदिनँ थिएँ नि फेरि म।
गुलियो थियो होला हौ, झिकेर खानु।
त्यहाँ राख्नु भनेको।
तिमीलाई लग।
कति लगाइदिनु तपाईँले?
यति नै होला, ढाडिन्छ अहिले। बुबो, बुबो।
म चाहिँ ठिक ठिकै लगाउँछु।
नखानु।
सो गाइज, बोजूले चाहिँ बिहान खानु भएन रहेछ, बिचरा एक्लै हुनु भएर म आइपुगेपछि खानुलाई साथी। आज चाहिँ खासमा हाम्रो के प्लान थियो भने नि साथीहरू, आज चाहिँ बोजूहरूको खन्ने भनेको थियौँ, अनि दही चिउरा दिउँसो खाने कुरा थियो, भरे खन्नु पनि मिलेन। यस्तोमा कसैले खन्छ त साथीहरू, यस्तो झरीमा? अनि सो अब हामी दही चिउरा खान लागिरहेको छौँ। म त बिहान पनि खाएँ।
पानी आए पनि खानु चाहिँ छोड्नु भएन।
अँ, ल खाइदिनु
यहाँ आउनु यहाँ।
हो, आउनु।
हो यहाँ।
यस्तो देखाउनु न कोमा एकचोटि यस्तो गरेर। ए, दही चिउरा साथीहरू।
खाइदिउँ 15 गतेको।
देखाइदिनु नि।
ए, खम्मै।
ल खानु। तपाईँ चाहिँ चिनी पनि लाउनु भएन त?
अँ, लाइन एक चम्ची।
लाउनु भयो? ह्याप्पी असार 15 साथीहरू। तर यो भिडियो चाहिँ कहिले आउँछ थाहा छैन साथीहरू, किनभनेदेखि हाम्रोतिर न वाइफाई चलिरहेछ न एमबीबाटै चलिरहेछ साथीहरू। सो त्यही भएर
हामी चाहिँ
असार 15को भिडियो चाहिँ 19-20तिर आउँछ जस्तो छ है। सो बोजूहरूकोमा खाएँ मैले।
मैले त भरमा अघि नै खाएँ है। मिठो भएछ नि।
दाँत छैन त, बुढी मान्छे जस्तो खान्छ भन्नु छ त। चिनी लगाएर पनि कस्तो अमिलो भएको।
अलिक लाउने। हाम्रो भैँसी छिपेको छ त के? लाउने। ए, चिनीको बट्टा गाइजहरू।
लगाऊँ। सकिँदैन।
लगाइदिउँ, खाऊँ। मलाई चाहिँ नलाम, अनि ठिक्क भयो।
अमिलो। तपाईँहरूकोमा त्यति धेरै अम्लिसोको घाँस पनि दिनुहुन्न त, के भएर अमिलो भएको?
अम्लिसोले अमिलो हुन्छ।
ए, अम्लिसो अरे, रत्नौलोको ए।
जे पनि खान्छ हाम्रोमा।
रत्नौलोको घाँस दिनुभएको खासै देखेको छुइनँ त।
अलिअलि हुन्छ नि। र त भैँसी छिपिएर क्या।
नखान्न।
तिमीले किन हाँसेको त? तिमी नहाँसी खाऊ त, म पनि नहाँसी खान्छु। अहिले खाने भए खाऊ। चिनी त्यहीँ छ, दही त्यहीँ छ, चिउरा पनि छ त्यहीँ। पुगेन भने यता पनि छ है चिउरा, साथीहरू।
पुगेकोमा पुग्यो।
पानी आयो, मजा भयो, नभए खन्नु पर्छ है। कति, 4 बज्यो?
बस्न थोडा।
यो टोपी त निकालेर राख त घरिघरि। कस्तो अस्पट पनि नलागे।
Last bite.
Finish, finish भयो।
वाउ। यसपालिको दही चिउरा चाहिँ लास्टै रमाइलो गरी खुवाइ भयो साथीहरू। मिठो भयो, खानु त चाहिँ मन लागिरहेको छ, तर नखाने।
खाऊ।
भरे चिउरा ढाडिएर।
मन लागि मन लागि नखाने होइन, मन लागेपछि खाइहाल्ने। म बिहान मन लागेको भए खाइहाल्थेँ एक्लै भए पनि, तर मैले एउटा म्याङ्गो चाहिँ खाएँ।
हामीले पनि फुपूले नै दिनुभएको म्याङ्गो खाइयो। मैले त दही चिउरासँग खाने भनेरै उ गरेको थिएँ नि त। बिहान तर भिडियो खासै राम्रो आएन हाम्रो साथीहरू। बिहान भएर 6 बजीतिर खाएको अनि।
ए, बिचरा कुकुरले गु पनि खाएको छैन।
अनि घाँस काट्न आउनु पर्ने, खाजा खाने टाइममा खाइदियो। सो गाइस, हामीले चाहिँ खाइसक्यौँ है त दही चिउरा। यसपालिको दही चिउरा असार 15 यस्तै भयो, मिठो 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 भयो।
फिनिस भयो।
So thank you for watching, love you all, bye bye गरिदिनु कोमा।
बाई।
भोलि भेटौँ हस्।
भोलि भेटौँ है मकैबारीमा।
हस्।